खास गरेर यो चाहिँ अब सचेतनामूलक कार्यक्रम पनि हो। यहाँ कारबाहीको सिलसिलामा त आइ नै हाल्छ होइन,
चाहिँ कोही ड्रिङ्क्स गरेर होइन, कोही चाहिँ लागु औषध युज गरेर पनि गर्ने गर्नुहुन्छ ड्राइभिङ होइन। म्याक्सिमम् भेटिने भनेको चाहिँ यो पूर्व लाइनमा हो।
भयो भने त्यसले अझै फलफुल हुन्छ होला।
हजुर। जस्तै यहाँ अब कतिपयको चाहिँ जुन लापसे देखिएको छ नि, उहाँहरूलाई अब के गर्नु?
जानकारी गराउन चाहन्छु
टिएससी नै हो सर।
तपाईँलाई।
आजसम्म चाहिँ योभन्दा अगाडि थिएन काहीँ पनि।
आजसम्म थाहै थिएन।
हजुर, आजबाट यो नयाँ नयाँ हो आज जस्तो लाग्छ।
हजुर,
अब योभन्दा उता चाहिँ हामीलाई थाहा।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म यति बेला धरानको प्रवेशद्वार भनौँ न, इन्ट्री हुने ठाउँमा छु। यति बेला धरान तीनकुनेमा यति बेला भने चाहिँ सवारी साधनका चालकहरूको लागु पदार्थ चेकिङ कार्यक्रम चलेको छ। क्षेत्रीय ट्राफिक प्रहरी र जिल्ला ट्राफिक प्रहरी कार्यालयका ट्राफिक प्रहरी कर्मचारीहरू देखिराख्नु भएको छ तपाईँहरूले यति बेला। उहाँहरू चाहिँ यति बेला यो एउटा अवेरनेस पनि हो र सतर्कता पनि रहनुपर्छ भन्ने उहाँहरूको मेन थिम रहेको छ। र धरानको तीनकुनेमा यति बेला भने चाहिँ लागु पदार्थ चेकिङ भइरहेको छ। यहाँको दृश्य तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
फोकस गरेर दुईजना प्रकोप पठाएको छौँ, यताउता भाग्ने भाग्छन्, सर्कुलर पनि भयो होला उनीहरूकोमा, तर अब भेटेकोहरूलाई चाहिँ हामी कारवाही गर्छौँ।
हजुर हजुर। पहिले पनि यसरी यहाँ मापसे लापसे चेक गर्दा त्यसरी नै भाग्ने गरेको थियो अरे होइन, उता तल सेउती पुल पारीबाट तानबारातर्फ निक्लिएर।
हजुर हजुर। होइन, त्यो सम्बन्धमा चाहिँ अब त्यो पहिला पनि भएको थियो होला, तर अब अरूभन्दा नि कारवाही भन्दा पनि उनीहरूलाई एउटा सचेत भएर उनीहरूलाई पनि जानकारी भयो भने त्यसले अझै फलफुल हुन्छ होला।
हजुर। जस्तै यहाँ अब कतिपयको चाहिँ जुन लापसे देखिएको छ नि, उहाँहरूलाई अब के गर्नुहुन्छ तपाईँहरू?
उनीहरूलाई चाहिँ अब कानुन बमोजिममा कारवाही हुन्छ, लागु पदार्थ ऐन अनुसारै उनीहरूलाई कारवाही हुन्छ।
नेपाल प्रहरीलाई बुझाइन्छ?
इलाका प्रहरी कार्यालय धरानमा बुझाएर उनीहरूलाई मुद्दै चल्छ।
अहिले यो भिडियोहरू सेयर भइरहँदा कतिपयले चाहिँ एकदम होइन राम्रो तपाईँहरूको कामको प्रशंसा गरिरहेछ, सँगसँगै चालक सँगसँगै सहचालकहरूको पनि चेक गर्नुपर्छ है, उनीहरू पनि कहिलेकाहीँ चाहिँ नसामा भेटिएको हुन्छ भनेर
होइन, त्यो पनि हेरिरहेछौँ, हामीलाई शङ्का लागेको जति हामीले हेर्दैछौँ।
सँगलाई
शङ्का लागेकोलाई गरिराख्नु।
भेटी पनि रहेछ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका कार्यालय प्रमुख प्रहरी निरीक्षक।
ठिक छ।
साइड लौ, बिचमा नराख। अरू तपाईँलाई नै आफूलाई ढुक्क हुन्छ ल। एकचोटि हेर्नु त।
हो, यो कुरा गर्नुपर्छ हाम्रै लागि हो।
को परिचय खुलाइदिनु न।
म चाहिँ रोनन पौडेल, घर चाहिँ गाईघाट उदयपुर।
हजुर, ए यो जुन हाइस छ यसको तपाईँ यो इभी होइन त, यो यसको चालक हुनुहुन्छ तपाईँ।
हजुर, इबिआइएस। हजुर,
आज ट्राफिक प्रहरी र प्रहरीको टोलीले तपाईँहरूको यो लागु पदार्थ सेवन गरेको छ छैन चालकले भनेर चेकिङ हुँदैछ। उहाँहरूले गर्नुभएको यो कामलाई कसरी लिनुहुन्छ?
यो काम चाहिँ अलि पहिलेदेखि नै हुनुपर्ने हो खास गरी भन्दा। धेरै अब यो पूर्व मात्रै नभएर काठमाडौँको बाटोहरूमा पनि धेरै चालकहरू चाहिँ कोही ड्रिङ्क्स गरेर होइन, कोही चाहिँ लागु औषध युज गरेर पनि गर्ने गर्नुहुन्छ ड्राइभिङ होइन। म्याक्सिमम् भेटिने भनेको चाहिँ यो पूर्व लाइनमा हो। अनि अब हामीलाई नै गाह्रो हुन्छ चलाउने होइन। अब नगर्नुपर्ने ठाउँमा ओभरटेक गरेर आइदिनुहुन्छ, त्यो चाहिँ हाम्रै लागि हो, हामीले हाम्रै लागि हो। धन्यवाद।
हस्, हुन्छ। उहाँहरूको पनि प्रतिक्रिया रहेको छ। दर्शक महानुभावहरू, राम्रै हो यो काम चाहिँ ट्राफिक प्रहरीले गरिरहेको छ, राम्रो भनेर चालकले पनि बताइराख्नु भएको छ। यो दर्शक महानुभावहरू, यहाँलाई पुनः जानकारी गराउन चाहन्छु, यो धरान तीनकुने हो। धरानको प्रवेशद्वार भनौँ न, प्रवेश गर्ने प्रमुख स्थल तीनकुनेमा छौँ हामीहरू। यति बेला भने चाहिँ लागु पदार्थ सेवन गरेको छ छैन चालकले र सहचालकले भनेर उहाँहरू चेकिङ गरिराख्नु भएको छ। खास गरेर लामो दूरीका सवारी साधनहरूलाई चेकिङ भइरहेको छ। तीन चक्के सवारी साधनलाई चेकिङ गरिएको छैन र यसरी चाहिँ यो बसहरू लामबद्ध रूपमा रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। बाबाहरू, मसँग यति बेला प्यासेन्जर हुनुहुन्छ यहाँनिर। दाइ, यो लागु पदार्थ सेवन गरेको छ छैन चालकले भनेर चेकिङ भइरहेको छ आज। यो ट्राफिक प्रहरीले गरेको र प्रहरीले गरेको यो कामलाई कसरी लिनुहुन्छ?
एकदम यसलाई सुरक्षित कार्यकाल भनिन्छ। यो धेरै राम्रो भन्ने हामीलाई लाग्छ।
हजुर, यो बेला बेलामा हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो धेरै राम्रो नियम हो। यो महिनै पछि अर्थात् महिना महिना दिनमा गरिराख्नु एकदम राम्रो कुरा हो।
हजुर, तपाईँ धेरैपल्ट यस्तो सार्वजनिक सवारी साधनमा हिँड्नुभयो होला, कहाँ कहाँ चेक भएको स्मरण छ तपाईँलाई?
आजसम्म चाहिँ योभन्दा अगाडि थिएन काहीँ पनि।
आजसम्म थाहै थिएन।
हजुर, आजबाट यो नयाँ नयाँ हो आज जस्तो लाग्छ।
हजुर,
अब यहाँभन्दा उता चाहिँ हामीलाई थाहा छैन, धेरैपल्ट गाडीमा हिँड्यौँ।
यसरी सवारी, हजुर, यसरी सवारी साधनमा धेरै चाहिँ हिँड्नुभयो, यात्रा गर्नुभयो, तर
हजुर, यो माध्यमहरू चाहिँ अपनाइएको थिएन आजभन्दा अगाडि।
जस प्रहरी र ट्राफिक प्रहरीले गरेको यो कामलाई तपाईँहरू राम्रो भन्नुहुन्छ होइन?
राम्रो नै भन्छौँ हामी।
हुन्छ, हस्, यहाँको परिचय दिनु न।
मेरो नाम भरत कटुवाल हो, म उदयपुरवासी हो।
ए, चैनपुनबाट।
अनि यहाँ
यो गाडी माथि पहाडै जाने हो?
पहाड होइन, उदयपुर मतलब गाईघाटसम्म जाने हो।
ए, हुन्छ, हस्, धन्यवाद।
जानु छोडेकै 2 वर्ष भइसक्यो।
हस्।
हजुर, धन्यवाद।
यति बेला यो लाम लस्करमा देखिएको बसका चालकहरू र सहचालकहरूको यति बेला भने परीक्षण हुँदैछ, लागु पदार्थ सेवन गरेको छ छैन र प्रेसर हर्नहरू लगाएको छ छैन भनेर उहाँहरू चेकिङ गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, चेकिङ गर्ने टोली यहाँ बसेको छ। सर, आज लागु पदार्थ यो चेकिङ भइरहेछ, यो सवारी चालकहरू र सहचालकलाई आज जम्मा कतिवटा चेकिङ भएर यहाँबाट के के कुराहरू पाइयो, के छ बताइदिनु न।
आज हामीले 1 बजेबाट, लगभग 1 बजे भनौँ, 1 बजेबाट हाम्रो धरान उपमहानगरपालिकासँगको सहकार्यमा जिल्ला ट्राफिक सुनसरीले जो लापासे चेकिङ स्पेसल्ली चाहिँ तपाईँको यो रोडमा कुद्ने, भाडामा कुद्ने बसहरू, माइक्रोहरू, टेम्पूहरू, सिटीहरू र दुई चक्के मोटरसाइकलहरू, यसलाई फोकस गरेर हामीले लापासे चेकिङ गर्दाखेरि जम्मा हामीले 32मा 33 भनौँ, 33मा एकजना चाहिँ अल्कोहल पोजिटिभ आयो, त्यो चाहिँ मोटरसाइकलको, र 6जना चाहिँ चालकहरूको चाहिँ लापासे पोजिटिभ आएको छ, 6जना, 32जनामा भनौँ, 32जनामा 6जनाको आएको छ।
हजुर,
अब उनीहरूलाई के गरिन्छ अब
अहिले अब कानुन बमोजिम कारवाही हुन्छ, अब उहाँको लागु पदार्थ ऐन अनुसारै कारवाही हुन्छ।
नेपाल
यी प्रकार धुला के अरे यी प्रकार या धरान पठाएर उहाँलाई मुद्दा अगाडि बढ्छ।
जस्तो अब गाडी मालिक अथवा उसको परिवारले एकचोटिले छोडिदिनु भन्ने खालको कुरा आयो भने के हुन्छ फेरि?
त्यो त हुँदैन, त्यो त अब उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ।
र यो अभियान के निरन्तरता भइरहन्छ अब?
निरन्तर जस्तो अब यो चाहिँ तपाईँको जहिले तहिले भन्नाले अब 3 महिनामा 2 महिनामा एकचोटि जस्तो हामीले गर्ने गरेका छौँ, यसलाई कन्टिन्युटी नै हुन्छ।
त्यो नियमित रूपमा 15-15 दिनमा गर्नुपर्छ भन्ने कतिपयले भनिरहेछन् होइन?
हजुर
त्यो नियमित गर्न चाहिँ के के समस्या हो तपाईँहरूलाई?
होइन, हामीले अब अहिले चाहिँ अस्ति हामीले उहाँहरूको चालक र सहचालकको स्वास्थ्य चेक जाँचको कार्यक्रम पनि गरेका थियौँ क्या। उहाँहरूको बिपी के छ, सुगर के छ, त्यो पनि कार्यक्रम गरेका छौँ। र यो अब लापासेको चाहिँ यो हामीसँग अब प्राविधिक पनि जोडिनु पर्यो होइन, उहाँहरू डक्टरहरू आउनु पर्यो। त्यो भएको हुनाले अब किटहरूको कुरा छ, यो मल्टी किटहरू अलिकति एक्सपेन्सिभै छ, त्यो किटहरू पनि आइरहेछ अहिले नेपाल प्रहरीबाटै आएछ, हामीलाई उपलब्धि भइरहेछ, त्यो उपलब्धि छ, त्यो कारवाही हुन्छ अबको दिनमा पनि चाँडो चाँडो।
ए, मुख्य समस्या किटको भयो अनि प्राविधिक।
हजुर, प्राविधिक
जस्तो आज चाहिँ यहाँ स्वास्थ्य कर्मीहरू कहाँबाट आउनुभयो?
होइन, धरान उपमहानगरपालिकाबाट चाहिँ हाम्रो स्वास्थ्य शाखाबाट उमेश मेहता सरसँग कुरा भएर उहाँले विजयपुर हस्पिटलबाट चाहिँ हामीलाई डक्टर उपलब्ध गराइदिनु भएको थियो, त्यही नै हो।
हुन्छ, हस् सर, धन्यवाद।
भएको होस् अब।
अब अन्तिम अन्तिम हुँदैछ लगभग। हजुर, तपाईँहरूलाई थाहा छ यो
हजुर,
हाम्रो गुरुजीलाई यो बस चालकलाई किन लग्यो त थाहा छ तपाईँलाई?
थाहा छैन।
उहाँले चाहिँ यो लागु पदार्थ खाएर चाहिँ अथवा मादक पदार्थ खाएर चाहिँ गाडी चलाउनु भएको छ कि भनेर चेकिङको लागि जाँदैछ। यो ट्राफिक प्रहरीले गर्दै हुनुहुन्छ यो काम। ट्राफिक प्रहरीको यो कामलाई तपाईँले कसरी लिनुहुन्छ?
म अब राम्रै लिन्छु नि, राम्रो हो।
बेला बेलामा चेकिङ गर्नुपर्छ होइन,
यसले गर्दा एक्सिडेन्ट हुँदैन।
एक्सिडेन्ट हुँदैन होइन, गन्तव्यसम्म आरामले पुग्न सकिन्छ होइन।
हजुर।
हुन्छ, हस्। दर्शक महानुभावहरू, अब अन्तिम अन्तिम हुँदैछ। 1 बजीदेखि चेकिङ भएको, अब 4 बजिसकेको छ। अब अन्तिम गर्ने भन्ने कुरो छ, अब सकाउने आजको लागि भनेर भन्दै हुनुहुन्छ। अब यहाँबाट सचेत पनि रहनुपर्छ। कतिपय सवारी चालकहरू चाहिँ मापसे गरेर चलाएको पनि देखिन्छ होइन। यसो गर्नुहुन्न, जसले गर्दाखेरि ठुला ठुला भयानक दुर्घटनाहरू पनि भइरहेका छन्, जसले चाहिँ लापसे नगरेकालाई पनि ठोकाउने, ओभरटेक गर्ने, रङ साइडबाट कुदाइदिने जस्ता क्रियाकलापहरू पनि भइरहेछन्।
कति नम्बर? 5। फोन नम्बर कति? 98 10 98 10 42 81 40 81 67 67। त्यो के छ आकाशीको के छ? पोजिटिभ? के पोजिटिभ छ? के पोजिटिभ आयो? टेम्पो होइन हो, के पोजिटिभ हो? कुन आइटम? सिभिललाई बुझाइहाल। के माल हो? टिएससी नै हो सर? सर? टिएससी हो। त्यो मान्छे हेर है, त्यहाँ सिभिललाई बुझाउ। दाइ, त्यो मान्छेलाई कहाँ हो?
अरे
अब हाम्रो यो ट्राफिक प्रहरीले आज यो लागु पदार्थ सेवन चाहिँ सवारी चालकहरूले गर्नु भएको छ छैन भनेर गरिरहनु भएको छ।
हजुर हजुर,
यो कामलाई कसरी लिनुहुन्छ?
यो कामलाई त यही गरेकै ठिक हुन्छ नि, तपाईँको चेक जाँच गरेको राम्रो हुन्छ नि होइन?
चेक जाँच गरेकै राम्रो हुन्छ।
हजुर, कोही बेला खाएर लापरवाही हुन्छ नि त सर, त्यही भएर।
हजुर, तपाईँ कति वर्षदेखि सवारी साधन चलाउनु?
मैले 19 वर्ष भयो।
19 वर्ष।
हजुर, काठमाडौँ चलाउँदा लङ पहिले, कहाँभित्र काठमाडौँ, उता भोजपुर सबैतिर हान्नु सर।
अहिले चाहिँ भोजपुरतिर हुनुहुन्छ।
हजुर, अहिले यता लोकल गाईघाट।
जस यो लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउने साथीहरूलाई के भन्नुहुन्छ?
यो गरेको न खाएर गरेको नराम्रो सर यो, किन आफ्नो ज्यान पनि जोखिम पऱ्यो, अरूलाई पनि जोखिम पारेन भन्नु त ल, हो कि भन्नु न? हो त्यही हो सर।
साह्रो राम्रो कुरा गर्नुभयो। तपाईँको परिचय बताइदिनु न।
हजुर, मेरो नवराज लामा हो,
तपाईँले यो चलाउने गाडीको रुट पत्ता के के हो भनिदिनु न।
विराटनगरदेखि उता बेलटार।
ए, विराटनगर बेलटार।
हजुर, धरान हुँदै बेलटार।
ए ल, हस्, धन्यवाद, खुसी लाग्यो।
ए हुन्छ सर, हवस् है।
हस् हस् हस्। दर्शक महानुभावहरू, अब आज भने लगभग लास्ट लास्ट अन्तिम अन्तिम चाहिँ चेकिङ हुँदैछ। अब यहाँ अब विभिन्न खालको 7-8 वटा चाहिँ अब लागु पदार्थ र मादक पदार्थ सेवन गरेको रिपोर्टहरू आएको छ, उहाँहरू जानकारी गराउनु भएको छ। खास गरेर यो चाहिँ अब सचेतनामूलक कार्यक्रम पनि हो। यहाँ कारबाहीमाको सिलसिलामा त आइ नै हाल्छ होइन, लागु पदार्थ सेवन गरेर मादक पदार्थ सेवन गरेर चलाउने सवारी चालकहरूलाई कारबाहीमा त आउनु नै हुन्छ। त्यही पनि अब खासमा त्यसो गरी दुःख दिने नियत चाहिँ होइन भनेर अघि ट्राफिक प्रहरीले जनाइसक्नु भएको छ भने यो चाहिँ सचेतनाको लागि पनि यो कार्यक्रम गरिएको भनेर ट्राफिक प्रहरीले जनाउनु भएको छ। दर्शक महानुभावहरू, यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। यति भन्दै यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।